नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मुलुकको विकास र समृद्धि नै सरकारको प्रमुख प्राथमिकता रहेको बताउनु भएको छ। अन्नपूर्ण काठमाडौँ समाज नेपालको प्रथम साधारण सभालाई शनिबार काठमाडौँ राजधानीमा सम्बोधन गर्दै अध्यक्ष दाहालले यस्तो बताउनु भएको हो। संविधान कार्यान्वयनसँगै मुलुकमा राजनीतिक स्थायित्व कायम हुने आधार सृजना भएको उल्लेख गर्दै उहाँले अब सरकारले विकास र समृद्धिको बाटोमा मुलुकलाई अघि बढाउने बताउनुभयो। उहाँले जन्मभूमिका लागि केही गर्नुपर्छ भन्ने भावना हुँदाहुँदै तत्कालीन राजनीतिक सङ्क्रमणका कारण विकास निर्माणको विषयले प्राथमिकता पाउन नसकेको स्वीकार गर्नुभयो। अध्यक्ष दाहालले शान्ति सम्झौतामा हस्ताक्षर गरेर सिङ्गो राष्ट्रका लागि केही गर्नुपर्छ भन्ने भावना मनमा राखे पनि तात्कालीन राजनीतिक सङ्क्रमणको मूलभूत आवश्यकता संविधान सभाबाट संविधान निर्माण गरी मुलुकमा राजनैतिक स्थायित्व कायम गर्नु रहेकाले अन्य विषय ओझेलमा परेको बताउनुभयो। उहाँले संविधान कार्यान्वयनको अत्यन्तै संवेदनशील पक्ष तीनै तहको निर्वाचन सम्पन्न भई सबै तहका सरकारले काम अगाडि बढाउने तयारी गरिसकेकाले अब विकास र समृद्धितर्फ मुलुक अघि बढ्ने सुनिश्चित आधार तयार भएको उल्लेख गर्नुभयो।
राजनीतिक संक्रमणको मूलभूत आवश्यकता, त्यसलाई अन्त्य गर्नुपर्ने आवश्यकताको कारणले प्राथमिकतामा विकास निर्माण त्यति पर्न सकेन। प्राथमिकतामा संविधान सभाबाट संविधान बन्ने हो कि होइन, संविधान कार्यान्वयन हुने हो कि होइन, निर्वाचन सम्पन्न हुने हो कि होइन भन्ने नै प्राथमिकता रहे। म दोस्रो पटक प्रधानमन्त्री हुँदा पनि प्राथमिकता विकास निर्माण भन्दा संविधान कार्यान्वयन, देशलाई निर्वाचनतिर लाने र एउटा राजनैतिक स्थिरताको वातावरण बनाउने, देशले एउटा निश्चित बाटो लियो, अब हामी गन्तव्यतिर ढुक्कसँग अगाडि बढ्न सक्छौँ भन्ने वातावरण नबनेसम्म जहिले पनि एउटा सङ्क्रमणको पीडा हामीले भोगिराख्नुपर्ने अवस्था थियो। अहिले यहाँसम्म आइपुग्दा हामी सबैले बडो खुसी र गर्वको साथ भन्न सक्छौँ कि हामी संविधान सभाबाट संविधान पनि घोषणा गर्यौँ। संविधान कार्यान्वयनको प्रक्रियाको अत्यन्त संवेदनशील पक्ष निर्वाचन, स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन र सङ्घको निर्वाचन पनि हामीले सम्पन्न गर्यौँ र अब सरकार तिनै तहको सरकारले आफ्नो काम अगाडि बढाउने तयारी गरिरहेको अवस्था छ। त्यसकारण अब चाहिँ हामी भन्न सक्छौँ हाम्रो प्राथमिकता अब स्थिरता, विकास र समृद्धिमा देश जान्छ। हामी सबै जो जहाँ भए पनि अब स्थायित्वको निम्ति र समृद्धिको निम्ति आफ्नो नयाँ यात्रा, नयाँ सरकार गठनसँगै, विभिन्न स्तरका सरकारको गठनसँगै अगाडि बढ्नेछ भनेर विश्वास गर्ने एउटा बलियो आधार बनेको छ।
अध्यक्ष दाहालले अन्नपूर्ण गाउँपालिकाको विकास र समृद्धि सिङ्गो राष्ट्रका लागि उदाहरणीय अनुकरणीय बन्नुपर्ने भन्दै त्यसतर्फ अघि बढ्न सुझाव दिनुभयो। कास्कीको ढिकुरे पोखरी गाविस लिबाडेमा जन्मिएका अध्यक्ष दाहालले सो स्थानमा निवास बनाउने चाहना रहेको पनि बताउनुभयो।
भारतको बीचमा उनीहरूको विकासको जो स्थिति छ त्यसको बीचमा रहेको नेपालले अब समृद्धिको एउटा नयाँ यात्रा सुरु गर्नुपर्दछ। यसै सन्दर्भमा अहिले यो अन्नपूर्ण गाउँपालिका, त्यसको ऐतिहासिक सन्दर्भ पनि, त्यसको भौगोलिक र सांस्कृतिक सन्दर्भ पनि सबै किसिमले त्यसले आफ्नो विकासको मौलिक पहिचान बनाउन सम्भव छ भन्ने मेरो विश्वास। अब हामीले एउटा सङ्कल्प गर्नु परेको छ कि हामी अब त्यसको एउटा पहिचानलाई देशभरि स्थापित गर्न र त्योद्वारा सिङ्गो राष्ट्रको विकासमा पनि योगदान गर्ने। हाम्रो खालि अन्नपूर्ण केन्द्रित मात्रै होइन, अन्नपूर्णमा राम्रो काम गर्नु, अन्नपूर्णमा राम्रो शिक्षा, स्वास्थ्य, रोजगारी, विकास निर्माण, पर्यटन सबै कुराको राम्रो व्यवस्थापन गर्नु भनेको सिङ्गो राष्ट्रमा पनि कन्ट्रिब्युट गर्नु हो, किनकि त्यो विस्तार भएर देशभरि पनि जान्छ। हाम्रो उद्देश्य र मैले अहिले एउटा राष्ट्रिय लिडरसिपको नाताले मैले हेर्दा त सिङ्गो राष्ट्रमा हामीले गर्ने विकासले कन्ट्रिब्युट गरोस्, योगदान गरोस् भनेर नै हेर्ने हुन्छ। साथीहरूले अब अलि त्यहीँका व्यवसायी पनि अरू साथीहरूले पनि एउटा झुप्रो चाहिँ मैले फेरि आफै जन्मेकै ठाउँमा बनाए हुन्थ्यो भनेर भनिराख्नु भएको छ। म सोच्दैछु त्यहाँ एउटा सानो गएर बस्ने घर बनाइयो भने मलाई फेरि तपाईँहरूसँग अन्तर्क्रिया गर्न पनि, त्यहाँको विकास निर्माणमा सहभागी हुन पनि, तपाईँहरूसँगै यात्रा गर्न पनि सजिलो हुन्छ भन्ने पनि मैले सोचिराखेको छु।
कार्यक्रममा संरक्षकत्वको भूमिकाका लागि अन्नपूर्ण समाजले गरेको आग्रहलाई अध्यक्ष दाहालले स्वीकार गर्नुभएको थियो।
अब इन्द्रेणी फुड ल्यान्डको तर्फबाट